सामना गर्नुपर्छ, त्यसबाट धेरै कुराहरू लर्निङ बाई डुइङ भन्छ नि, हो त यी कुराहरूबाट चाहिँ हुन्छ। मस्तिष्क उनीहरूको पूर्ण रूपले बच्चाहरूको विकसित भएको हुँदैन। आपराधिक मनसाय तत्त्वको अभाव रहन्छ। हामीले भनेका थियौँ अपराध हुनका लागि आपराधिक मनसाय र आपराधिक कार्य दुवै तत्त्वको विद्यमान हुनुपर्छ। यदि बालकलाई त्यो मनसाय नै छैन, जस्तै भनौँ न तपाईँ कुनै व्यक्तिलाई विषमा पोइजन हालिदिएर मारिदियो भने म यति लाख दिन्छु भने होइन, बच्चालाई त्यसको मतलब भएन यहाँ विष हाल्नुपर्छ, विष यहाँनिर पाइन्छ, यहाँ किनेर म ल्याउँछु वा यो गर्छु वा यो मऱ्यो भने मैले यो पाउँछु, अनि यो पैसाको म यो गर्नेछु, म इन्डिया भाग्नेछु वा नेपालमै कतै अन्डर, त्यो कुरोहरू केही पनि उसलाई त्यो हुँदैन होइन त। हो, यसमा आपराधिक मनसाय तत्त्वको उसको के हुन्छ, अभाव रहेको हुन्छ र स्वतन्त्र इच्छा उसले प्रयोग गर्न सक्दैन होइन। तपाईँ हाम्रो एकदमै इजी र बालबालिकाहरूलाई तपाईँले सहजै के गर्न सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ है। भन्नुहोस् न, घरमै पनि तपाईँ गर्नुहोस् त, रोइ कराई गर्नुभयो, ल तिमीलाई म बेलुका यो प्लेनै किनिदिन्छु भन्यो भने उसले विश्वास गर्छ। अब हेर्नुहोस् त, तपाईँ हामीलाई आज मेरो आमा बुवाले या कसैले मेरो गार्जियनले म प्लेन किनिदिन्छु तिमीलाई, तिमी नरौ भन्यो भने म चुप लाग्छु, म त यो बेकुफ भयो कि पागल भयो भनेर भन्छु। किन प्लेन किन्ने हैसियत तपाईँ हाम्रो त एक हिसाबले इन जेनरल सबै पब्लिकको त हुँदैन। र बालबालिकाहरूलाई चाहिँ इजिली डाइभर्ट गर्न सकिन्छ, सुधार गर्न सकिन्छ हरेक हिसाबले, उनीहरूलाई लल्लाइ फकाइ होइन त्यो किसिमको। अनि बालबालिकाले अपराध गर्दैनन्, गल्ती मात्रै गर्छन् भन्ने सिद्धान्त हो होइन। The children they never commits crime, they just do the mistake भनेर भनिन्छ है। के भनिन्छ? Children never commits crime, they just do the mistakes, यति मात्रै हो है। यो आधारमा बालबालिकाले छुट पाउने आधार हो भन्न खोजेको है। ओके, अब बालबालिकाहरूद्वारा विद्यमान अवस्थामा के कस्ता किसिमका अपराधहरू गर्छन् त अहिले के छ त? यसलाई के भनिन्छ? अन्डर एज भाइलेसन अफ ल भनेर भनिन्छ। बालबालिकाहरू के के कार्यमा संलग्न भएको देख्नुहुन्छ, पाउनुहुन्छ? गैर कानुनी कार्यमा भन्न सक्नुहुन्छ दुई चारवटा बुँदाहरू? बालबालिकाहरूले के कस्ता गैर कानुनी कार्य गरेको पाउनुहुन्छ अहिले?
सर चोरी एउटा हुनसक्छ सर, 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको।
राइट,
अनि सर त्यो लागु औषध ओसार पसार त्यो गैर कानुनी रूपमा हुने तिनी अरू केही कुराहरू लागु औषध जस्तै दुर्व्यसनीहरू त्यस्तोको ओसार पसारमा सजिलै लाग्ने हुनाले।
राइट, एक्ज्याक्टली हो।
हात हतियार एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन जिम्मा दिने सर।
यिनीहरूलाई मिसयुज गर्न सक्छ होइन, एउटा उमेर पुगेको व्यक्तिले मिसयुज गर्न सक्छ है। र तपाईँहरूले भने जस्तै यस तिनीहरू अहिले हाम्रो धेरै जसो 18 वर्षभन्दा मुनिको बालबालिका तपाईँले हेर्नुहुन्छ होइन, उनीहरूको यो यसो कहिलेकाहीँ ड्रगहरूको सेवन गरेको, गाँजा खाएको, त्यो नभए पनि यो हाम्रो जुत्तालाई युज गर्ने हुन्छ नि, हाम्रो च्यातिएको जुत्तामा सल्युसन भन्छौँ नि हामी, डेन्ड्राइट्सहरू, त्यो चाहिँ हो नि, त्यो लागु औषध नपाएपछि त्यो सुँघ्ने गरेको कतिपय ठाउँमा हामी देख्छौँ। लागु औषधको उनीहरूले सेवन गरेको देख्छौँ, उनीहरू बिक्री वितरणमा पनि संलग्न भएको हामी देख्छौँ। किनभने एडल्टहरूले पनि यिनीहरूलाई लाउँछन्, उनीहरूलाई सजाय कम हुन्छ भनेर, वा प्रहरीले चेक गर्दैन भन्ने होला होइन। त्यस्तो यिनीहरू चोरीमा संलग्न हुन्छन्, लुटपाटमा संलग्न हुन्छन्, अश्लील फोटोहरू बनाउने, भिडियोहरू बनाउने यिनीहरू संलग्न हुन्छन्। यौन पेसामा पनि धेरैजसो यिनीहरूको जुन अब हाम्रो जुन एडोलेसेन्स भन्छौँ, स्पेसली 14-15 वर्षपछि जुन हाम्रोमा सेकेन्डरी सेक्सुअल हर्मोन्सहरूको जुन डेभलपमेन्ट हुन्छ, त्यसले गर्दा यिनीहरूमा त्यो किसिमको त्यताप्रतिको आकर्षण पनि बढ्छ होइन। यिनीहरू त्यस्तो किसिमको असुरक्षित यौन पेसामा पनि संलग्न हुन्छन्, आपसी लडाइँ गर्छन्, झगडा गर्छन्, अश्लील शब्दहरूको प्रयोग गर्छन्। यहाँहरूले सुन्नुभयो होला, एउटा वयस्कले गर्ने शब्दहरूको पनि उनीहरूको के गर्छन्, आपसमा ग्याङहरू निर्माण गर्छन् उनीहरूले होइन, जसबाट कुनै इलिगल एक्टिभिटिजहरू गर्छन्। अब यो सानोतिनो जुवा तास खेल्ने वा अब यो तिहारमा यिनीहरूले होइन त्यो विभिन्न जुन यस्ता किसिमका कार्यहरू पनि गर्ने गर्दछन्। अन्य कुनै पनि आपराधिक कार्यहरू जब यिनीहरूले गर्छन् भने त्यसलाई हामी बाल बिज्याइँ भनेर भन्छौँ। बालबालिकाहरूद्वारा गरिने गैर कानुनी कार्य वा कसुर, वा यसैलाई हामी के भन्छौँ, कानुनको द्वन्द्वमा परेका बालबालिका भनेर भन्छौँ, वा यसैलाई जुभेनाइल डेलिन्क्वेन्सी भन्छौँ, बाल बिज्याइँ भन्छौँ होइन। यी कुराहरू चाहिँ यसमा चाहिँ आउँछन्। मैले तपाईँहरूलाई केही अहिले चाहिँ यस्ता केही कुराहरूमा चाहिँ उनीहरू संलग्न भएको देखिन्छ है। अब।
त्यस्तै अब यसको हाम्रो मेन के हो त, कारण के छ त, यिनीहरू किन यसरी यस्तो काम गर्छन् त भन्ने कुरो गर्दा डेफिनेटली हामी कहाँ गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ। अब गरिबीको हामीले कुरो गर्ने हो भने कतिपय अवस्थामा अहिले कोभिडकै बेलामा हामीहरूले हेऱ्यौँ, कतिपय जुन डे टु डे हाम्रो रोजगारी गरेर खानुपर्ने, परिवार पाल्नुपर्ने उहाँहरूको हालत के भयो। कतिपय हामीले टेम्पो गाडीहरूमा हामीले हेर्छौँ 12, 13 या 14, 15 वर्षको बच्चाले टिकट उठाउने काम, भाडा उठाउने काम गर्छ। सामान्यतया 16 वर्षभन्दा मुनिको बच्चालाई त काममा लाउनुहुन्न र त्योभन्दा 16देखि 18मा कुनै जोखिमपूर्ण काममा लाउनुहुन्न भन्ने कानुनी व्यवस्था छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो परिवेश होइन, हाम्रो आर्थिक अवस्था, यी सबै कारणले गर्दाखेरि नेपाली समाज बाध्य छ भनौँ न, अब परिवार बाध्य छ। त्यो भएर गरिबी छ, अशिक्षा छ, यो हाम्रो एउटा समस्या पनि हो र यसकै कारणबाट चुनौती थपिएको छ, हामीलाई चुनौती आएको छ। त्यो कमजोर पारिवारिक अवस्थाका कारण, पारिवारिक वातावरण भन्नु, सही रेखदेख र नियन्त्रण नहुनु, अब पुलपुलाउने भन्छ नि बच्चाहरूको हकमा कुरो गर्दाखेरि आमा बुवाले त्यति केयर नगर्ने, बढी माया गर्ने, कुनै सानातिना कुराहरूलाई नेग्लेक्ट गर्ने, जसले गर्दा भोलि त्यो एउटा अकुमुलेसन हुँदै गएर ठुलो एउटा रूपमा समस्याको रूपमा आउने होइन, त्यो तत्कालको नियन्त्रण र त्यो रेखदेख नहुनु हो। अनि परिवारबाट बहिष्कार हुनु, घरेलु हिंसा, अब रात दिन श्रीमान श्रीमतीको झगडा हुन्छ, श्रीमान रक्सी खाएर आउँछ या श्रीमान श्रीमती दुइटै एउटै खालका छन्, यसले गर्दा बच्चामा जुन पर्ने प्रभाव छ उसले पनि ती कुराहरू सिक्छ, ऊ पनि त्यसमा चाहिँ लाग्छ भनौँ न। यी चाहिँ हाम्रा अहिले के रहेका गलत साथी सङ्गतिहरू, उक्साहट छ होइन, कसैले भनिदियो त बच्चा उसलाई थाहा हुन्न, उसले विश्लेषण गर्ने क्षमता उसमा छैन होइन। जस्तै अहिले तपाईँले मलाई केही कुराहरू भन्नुभयो भने तपाईँले कसरी भन्नुभएको भन्ने मैले केही न केही विश्लेषण गर्छु। तपाईँले भन्छ नि एउटा हावामा उडाउने, ए यत्तिकै के यसो उडाइदिने होइन, सटाएर हान्ने भन्छौँ नि हामी, त्यो के हो भने तपाईँ हामीले विश्लेषण गरेको हो अनि नै हामीले भनेको हो नि त। अनि उसलाई त त्यो पनि हुन्न, ऊ त तँ यस्तो भनेपछि उसले डाइरेक्ट त्यो कुरो मात्रै हेर्ने भयो, त्यसको कन्सिक्वेन्स के हुन्छ त्यो हेर्दैन, त्यो गर्न हुने नहुने हेर्दैन। लोभ लालच प्रलोभनमा पर्न सक्छ, शारीरिक र मानसिक अपरिपक्वता छ जसले गर्दा उसले यो कार्यमा संलग्न हुनेछ होइन, हुन्छ। र त्यस्तै सूचना प्रविधिको प्रयोग यिनीहरूले आजभोलि अब हेर्नुभयो भने अब जताततै भए पनि चोरेर भए पनि यिनीहरूले युज गर्छन्, प्रयोग गर्छन्। यिनीहरू पनि समाजबाट अछुत रहन सक्दैनन् नि त। No part of society is isolated अहिलेको अवस्थामा from these all these gadgets भनौँ न। अब अनाथ हुन्छन्, कोही अभिभावक विहीन, गार्जियन विहीन अवस्था हुन्छ, यसले गर्दा यिनीहरू यसमा इन्भल्भ भएको छ। अब सुधार गृहको अभावहरू छ, अहिले देशमा जम्मा 8वटा मात्रै सुधार गृहहरू छन्, त्यसमा ओभर क्राउडेड छ र अहिले झन् कोभिडको बेलामा त्यो एकदमै अप्ठ्यारो स्थिति छ र कतिपयलाई छोडेको गार्जियनको जिम्मा लगाएको अवस्था पनि छ। पुनर्स्थापना केन्द्रहरूको अभाव छ, प्रभावकारी कार्यान्वयन कानुन त तपाईँको हाम्रो इन्टरनेसनल लेभलको छ अहिले बालबालिका सम्बन्धी ऐन, तर त्यसको कार्यान्वयनमा धेरै अप्ठ्यारो छ या त्यो राज्यले गर्न सकेको छैन। जस्तै भन्नुहोस्, जुभेनाइल कोर्टको गठन हुनुपर्छ, छुट्टै बिल्डिङमा बाल अदालत गठन भएको हुनुपर्छ। तर अहिले के गरिएको छ काम चलाउको लागि भन्दाखेरि प्रत्येक जिल्ला अदालतहरूमा बाल इजलास भनेर बेन्च के एउटा बेन्च, एउटा कोठाको व्यवस्था गरिएको छ। जबकि यो छुट्टै यसको लागि प्रभावकारी कार्यान्वयनको लागि थुप्रै डाइभर्जन भन्नेहरू छ होइन, यिनीहरूको बेस्ट इन्ट्रेस्टलाई कसरी ध्यान दिन सकिन्छ भनेर गर्नुपर्ने हो। ती कुराहरू चाहिँ अहिले छैनन्। किन भन्दाखेरि हेर्नुहोस्, कुनै पनि वास्तवमा हामीले हेर्दाखेरि अहिले मैले यहाँ भन्दाखेरि कुनै पनि राज्यमा राष्ट्रले डेभलप्ड कन्ट्रिजहरूमा हेर्नुभयो भने बालबालिकाहरूमा धेरै लगानी गरेको हुन्छ। किन उनीहरूको आउटपुट भोलि राज्यले पाउने ती बालबालिकाहरूमा तपाईँले कति लगानी गर्नुभएको छ, त्यसबाट भोलि तपाईँ ठुलो भएपछि या भनौँ न तपाईँ एउटा मेच्योर भएपछि राज्यलाई तपाईँले त योगदान दिनुहुन्छ कुनै न कुनै मानेमा आफ्नो सेक्टरबाट। बालबालिकाहरूलाई प्रोपर रूपमा इन्भेस्ट गरिएन, उनीहरूलाई साधन स्रोत दिइएन, उनीहरूको रेखदेख राज्यले गरेन भने भोलि हामीले त्यस्ता बालबालिकाबाट चाहिँदो जति आउटपुट नपाउन सक्छौँ होइन। त्यो अवस्थामा डेभलप्ड कन्ट्रिजमा धेरै तपाईँको इन्भेस्ट गरेको देखिन्छ, फ्री अफ कस्ट एजुकेसनदेखि हेल्थ फेसिलिटिजहरूदेखि लिएर रिक्रिएसन सेन्टरदेखि साइकोलोजी सबै यी कुराहरू चाहिँ गरिएको हुन्छ। अब हाम्रो परिवेश अलिक फरक छ, हाम्रो ह्यान्ड टु माउथको प्रब्लम छ भनेपछि त्यस्तो अवस्थामा अब यी कुराहरू सेकेन्ड्री कुराहरू हुन आउँछ। तर राज्यले यसमा सोच्नुपर्ने हो, किनभने राज्य भनेको के हो त भन्दाखेरि guardian of the all the citizens of state is the guardian of all citizen भन्छ कि राज्य त अभिभावक हो नि त, उसको जिम्मेवारी हो नि त भन्ने हो होइन।
त्यही भएर अनि त्यस्तै अब अहिले मैले सन्दर्भ आइहाल्यो, प्रहरीमा पनि धेरै खर्च गर्छन् विदेशमा। तपाईँले सुन्नुभयो कि भएन, एकचोटि हाम्रो सुरेन्द्र पाण्डे, श्री सुरेन्द्र पाण्डे, उहाँ अर्थमन्त्री र अस्तिको भाषण मैले एकचोटि कताको युट्युबमा सुनिरहेको थिएँ। उहाँ कता युरोपतिर कता कता जानुभएको रहेछ भिजिटमा। अनि के हो त यहाँको व्यवस्था कसरी प्रभावकारी भयो, कसरी करप्सन कन्ट्रोल भयो, कसरी भनौँ न शान्ति सुरक्षा या अपराधको रोकथाम भयो भन्दाखेरि हामीले सेक्युरिटीमा, प्रहरीमा स्पेसली होमल्यान्ड सेक्युरिटीमा धेरै इन्भेस्टमेन्ट गरेका छौँ, उनीहरूलाई साधन स्रोत सम्पन्न बनाएका छौँ, लजिस्टिक सपोर्ट गरेका छौँ। अनि नै राज्यमा त्यो किसिमको वातावरण सिर्जना हुन्छ। सुरक्षा भनेको विकासको पूर्वाधार हो, त्यो नभइकन फाउन्डेसन हो, त्यो नभइकन गतिविधि नै सञ्चालन हुन्न। भन्नुहोस् न, अब भन्नाले यो मैले अलिक ट्र्याकभन्दा बाहिर गएँ, तैपनि यो एउटा लगानीको कुरोमा बालबालिकाहरूमा लगानी गरेको चाहिँ देखिन्छ। तर साधन स्रोत र जनशक्तिको राज्यसित एक हिसाबको अभाव छ। यी कारणहरू चाहिँ हाम्रा अहिले चुनौती छन् र यसले गर्दाखेरि जुन स्ट्रिट चिल्ड्रेनहरू छन् कतिपय ठाउँमा अहिले अभियानकै रूपमा यो गरेको छ। नेपाल प्रहरीले बालबालिका हरायो भने कति नम्बरमा फोन गर्ने, कति नम्बरमा फोन गर्ने बालबालिका हरायो भने? अब हेर्नुहोस् है, तपाईँ हामी एउटा ग्रेजुएट या +2 गरेको व्यक्तिहरू हौँ, हामीलाई समेत कतिमा फोन गर्नुपर्छ भन्ने हामीले समेत जानकारी राखेका छैनौँ भने अन्य नागरिकले के गरेको होला?
104।
हो, 104 एक्ज्याक्टली। भ्रष्टाचार गर्दै गरेको देख्नुभयो भने कति नम्बरमा डायल गर्नुहुन्छ? 3 digit number, free of cost number. कुनै मालपोत कार्यालयमा भ्रष्टाचार या कुनै पनि कार्यालयमा भ्रष्टाचार भएको देख्नुभयो भने कतिमा फोन हान्नुहुन्छ?
107, 107,
107,
7।
7, यस। बाइक हरायो भने कतिमा गर्नुहुन्छ?
107मा सर, ट्राफिक कार्यालय।
107 हो। त्यो त उहाँले भनिहाल्नुभयो, त्यो त करप्सनको लागि हो। कुनैले करप्सन गरेर बाइक हरायो, बाइक पार्किङ गर्नुभयो, हरायो अरे, अब तुरुन्तै फोन गर्नु पर्यो। ल हेर्नु होला है यस्ता कुराहरू है। 100 भन्ने त सबैलाई थाहा होला, तर यस्ता केही स्पेसिफिक नम्बरहरू हुन्छन् जुन तपाईँलाई आपद विपद पर्दा चाहिन सक्छन्, यी कुराहरू चाहिँ राख्नुपर्छ है। ओके, एनिवे, त यस्ता अहिले नेपाल सरकारको हाम्रो भृकुटी मण्डपमा नेपाल प्रहरीले बाल बालिका खोज तलास केन्द्रको स्थापना गरेको छ होइन। अनि स्पेसल्ली चिल्ड्रेन यी कुराहरूको बारेमा म चाहिँ
आज मैले भाइटामिन सी को बारेमा कुरा गर्दैछु। भाइटामिन B12 र भाइटामिन डी को बारेमा धेरै अगाडि, 2 हप्ता अगाडि कुरा गरिसकेको छु। आज भाइटामिन सी को पालो।
कताबाट ब्याकग्राउन्ड नोइज आयो। ओके, अब दोस्रो हामी यसको पार्टमा जाउँ, लैङ्गिक तथा घरेलु हिंसा।
म केही सेकेन्ड खोल्छु, मोर बोल्छ होइन।
Sir,
Yes please.
Again, आज मैले भाइटामिन सी को बारेमा कुरा गर्दैछु।
बाल अपराधको चुनौतीमा सर के अरे खुल्ला सिमाना हुन सक्छ सर?
महेश भण्डारीज्यूलाई देखेको छु, हेलो भन्नुभएको छ, हेलो।
त्यो पनि हामी भन्न सक्छौँ। यस यस यस, तपाईँले थप्न सक्नुहुन्छ। हो त, त्यो त छ, किनभने उनीहरूलाई त्यहाँ पठाइन्छ, त्यो लागु औषधदेखि लिएर विभिन्न तस्करीदेखि लिएर होइन, बालबालिका आयो बच्चाले बोकेको छ भइहाल्यो भन्ने पनि हुन सक्ला या त्यसको मिसयुज गर्न सक्छन्।
म केही सेकेन्ड खोल्छु। तपाईँहरू त्यहाँ तपाईँहरूमा त्यो नोटिफिकेसन आउने र म लाइभमा जाने लिस्ट चाहिँ मिल्दैन, म अगाडि नै आइसकेको हुन्छु, त्यही भएर म केही सेकेन्ड खोल्छु।
यस,
अगेन, जो अहिले भर्खरै जोइन हुनुभएको छ, मैले आज भाइटामिन सी को बारेमा कुरा गर्छु। भाइटामिन B12 र भाइटामिन डी को बारेमा कुरा गरिसकेँ।
राजेन सरको हो के अरे, अलिकति ब्याकग्राउन्ड नोइज आइरहेको छ। हजुर, ओके। हामी लैङ्गिक हिंसा तथा घरेलु हिंसा, अब हामी यसमा जाउँ।
नमरामजीले हेलो सुनाउनु भएको छ, हेलो हेलो। तपाईँले भाइटामिन सी अघि सुन्नुभएको छ, अफकोर्स
पहिलो कुरो जेन्डर एन्ड सेक्स भन्नुहोस् त, एउटै हो कि फरक हो?
एस्कर्बिक एसिड भन्छौँ।
जेन्डर र सेक्स, जैविक लिङ्ग र सामाजिक लिङ्ग भनेको एउटै हो कि फरक हो?
यसको कामहरू वुन्ड हिलिङ है, इम्युन सिस्टम र एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। म त्यसलाई छोटो रूपमा व्याख्या गर्छु।
फरक हो।
फरक हो।
फरक हो सर, फरक हो।
के फरक छ?
सामान्यतया हामीलाई यसो बनाउँदा खुसी अथवा कुनै घाउ भएर त्यो घाउ चाहिँ
सेक्स भनेको चाहिँ
भाइले हामी जैविक लिङ्गलाई परिवर्तन गर्न सक्छौँ?
सन्चो हिलिङ प्रोसेस हुन्छ, त्यो पनि भाइटामिन सीको हुन्छ।
के हामी जैविक लिङ्गलाई परिवर्तन गर्न सक्छौँ?
अनि इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधात्मक शक्ति भन्ने सुन्नु भएको छ नि, त्यसमा पनि यसको धेरै सहयोग छ भाइटामिन सी
जैविकलाई
सक्छौँ।
जैविकलाई सकिँदैन,
है। भाइटामिन सी के धेरै लगाइरहनु भाइटामिन सी लेभल बढाउने, भाइटामिन सी भएको खानेकुरा धेरै खाने भन्छ,
जेन्डरलाई सकिँदैन, सेक्सलाई सकिन्छ।
जैविक लिङ्गलाई परिवर्तन गर्न सकिन्छ कि सक्दैन?
अथवा क्याप्सुलै खाने, पिल्सै खाने, अलि हाई डोजको भन्ने कुरा पाइन्छ।
सर सकिन्छ हजुर।
इम्युन सिस्टममा खास गरी अहिलेसम्म पत्ता लगाए अनुसार शरीरमा फ्यागोसाइट्स टी सेल्स कोष तत्त्वहरू हुन्छन् क्या, एन्टिजेनहरू शरीरभित्र गएर
हो, कसरी सकिन्छ जैविक लिङ्गलाई? अब मेरो प्रश्न है त, उत्तर दिनु होला, झर्को नमानिकन उत्तर दिनु है त। जैविक लिङ्ग परिवर्तन गर्न सकिने भए
अनि त्यसलाई चाहिँ अट्याक गरेर मारेर उसलाई एडमिट, उसलाई आक्रमण गर्नुभन्दा अगाडि नै अथवा आक्रमण गरिसकेपछि
के पुरुषले गर्भधारण गर्न सक्छ?
सक्दैन सर,
धेरै ड्यामेज भएर
सक्दैन सर।
के पुरुषले स्तनपान गराउन सक्छ?
सक्दैन सर, सक्दैन सर।
सक्दैन।
उसले फ्यागोसाइट्स टी सेल्सहरू हुन्छ, त्यसलाई अलि एक्टिभ बनाउन
के पुरुषमा महिनावारी हुन सक्छ?
सक्दैन सर।
पनि भाइटामिन सीको हुन्छ।
ओहो, यो त धेरै प्रश्नहरू छन् त।
ए तपाईँले भनेका कुराहरू मिलेन है।
त्यसबाहेक मैले एन्टाअक्सिडेन्ट भने, एन्टाअक्सिडेन्टमा तपाईँले सुन्नु भएको छ है?
जैविक लिङ्गलाई परिवर्तन गर्न सकिँदैन।
यदि सुन्नु भएको छैन भने बेसिकली त्यो के भन्न खोजेको भन्दा हाम्रो शरीरमा
That is the universal, that is unchangeable. त्यो तपाईँले अब लिङ्ग भने एकदमै सानो सेन्समा हेर्नुभयो र त्यो मात्रै कुरा भयो।
मैला पदार्थहरू हुने, हुन्छ है, हाम्रो शरीरमा टुक्रिने दुनियाँ रमाइला ऊर्जाहरू है।
जैविक लिङ्गलाई परिवर्तन गर्न सकिन्न। सामाजिक लिङ्ग जसलाई जेन्डर भनिन्छ त्यसलाई चेन्ज गर्न सकिन्छ, किनभने समाजले निर्धारण गरेको हो नि त।
त्यो प्रक्रियामा चाहिँ एउटा झिल्का जस्तो टुक्रिने रेडिकल्सहरू बेसिकली आउँछ अनस्टेबल हुन्छ।
जस्तै महिला र पुरुष भएकै कारणले, त्यो फरक लिङ्ग भएकै कारणले।